नमस्कार साथीहरू, तपाईलाई भूपेन्द्र योग एन्ड वेलनेस च्यानलमा स्वागत छ। हामी हरेक दिन नयाँ नयाँ भिडियोहरू ल्याएर आउने गर्दछौँ। आज योगको एक नयाँ भिडियो लिएर आएका छौँ जो योग आसन मध्ये सबै आसनको राजा आसन भनेर चिनिन्छ, त्यो हो शिर्षासन। यदि तपाईले हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। हामी यस च्यानलमा योग, आयुर्वेद र नेचुरोप्याथीका अनेक जीवन उपयोगी भिडियोहरू लिएर आउने गर्दछौँ। त आज हामी शिर्षासन गर्ने विधि सिकाउनेछौँ अनि कसले गर्नुहुन्छ कसले गर्नु हुँदैन त्यो पनि बताउनेछौँ, गर्नुका फाइदा पनि बताउनेछौँ। यदि सबभन्दा पहिला कसले गर्नु हुँदैन त्यो सावधानी राखौँ। जसको हाई बीपी छ, यानि कि बीपी हाई छ, साथसाथै मुटुको कुनै समस्या छ या गर्दन दुख्ने समस्या छ, पीठ दुख्ने समस्या छ, गर्दनमा नसा च्यापिएको छ, लोटेर चोट लागेको छ, मस्तिष्क यानि कि टाउकोमा कुनै पनि खालको चोट लागेको छ या सर्जरी भएको छ भने तपाईहरू यस आसनलाई अभोइड गर्नुहोला, बिल्कुलै पनि अभ्यास नगर्नुहोला यस्तो कन्डिसनमा। तर यदि तपाईको मेमोरी फंक्सन अच्छा एकदम राम्रो बनाउन चाहनुहुन्छ, दिमागले सही काम गरेको हेर्ने सबैको रहर हुन्छ, तर यदि काम गर्न सकेन भने बेकार हुन्छ। त्यसैले दिमाग लगायतका स्ट्रेस, एन्जाइटी लगायतका समस्याहरू छन्, पेटको समस्यालाई पनि यसले हेल्प गर्दछ, डाइजेसन इम्प्रुभ गराउने गर्दछ यसले। त साथीहरू, तपाईहरू शीर्षासनको अभ्यास गर्नुहोला। यो पुरा शरीरमा एक तपाईलाई चाहिँ मैले एउटा कुरा याद आइहाल्यो भने यो पुरा शरीरको खुनको प्रवाह त मस्तिष्कतिर हुन्छ नै, साथसाथै सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईको जो एनर्जी फ्लो हो नि त्यो तलतिर गइरहेको हुन्छ। तर शिर्षासन यो योग साधनामा एक महत्त्वपूर्ण आसन यसैले भनिएको, त्यो जो तल बग्ने एनर्जी हो त्यो माथितिर रूपान्तरण हुन्छ। हामी भन्छौँ नि जो मूलाधार चक्रदेखि सहस्रार चक्रसम्म ऊर्जाको ऊर्ध्व आह्वान, ऊर्ध्वगमन, अधोगमन नै ऊर्ध्वगमन, तो यो सर्वाङ्गासन शिर्षासन ऊर्ध्वगमनका लागि एकदमै उपयोगी आसन मानिएको छ। त्यसैले साधु सन्त ऋषि मुनिहरूले खुब ऊर्ध्व यस आसनको अभ्यास गरिकन लाभ उठाएका छन्। त्यसैले मित्रहरू, तपाईहरू पनि अभ्यास गर्नुहोला। सबभन्दा पहिला दिवालमा अभ्यास गर्नुहोला। घरको यस्तो चार दिवाल छ भने दिवालमा बिस्तारै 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 अभ्यास गर्नुहोला। जसको शरीर ब्यालेन्स हुन्छ उनीहरू यहाँ हामी त हेर्नुहोस् पुरा यो म्याट प्रकृतिले बिछ्याएको छ भन्दा पनि हुन्छ, हामीले चाहिँ दुबो घाँसमा गर्दैछौँ। यसको अनेक अरू लाभ छ, तर एउटा लाभ भनेको धरतीसँग कनेक्सन हुनु हो। त हामी यहाँ अभ्यास गर्दैछौँ। हेर्नुहोस्, सबभन्दा पहिला यसरी किन प्रोसिजर बुझौँ। सबभन्दा पहिला वज्रासनमा बस्ने, ठिक छ। वज्रासनमा बसिसकेपछि यसरी किन हात अब घुँडा सिधा ल्याउनु, यो कोहनी ठ्याक्कै यसरी किन घुँडामा जोड्ने, ओके। अनि हातलाई इन्टरलक गर्ने, घुँडालाई यसरी जोड्ने, अनि कोहनी हेर्नुहोस्, यो खुट्टाको कोहनी घुँडामा टक्क अड्याएर राख्ने, अनि यसरी टक्क टाउको यसले समात्ने, यो हात छ नि यसले समात्ने, अनि घुट्ना सिधा, ओके। फेरि यसलाई चाहिँ यता ल्यायो, आधा छातीमा लगाउने घुट्ना, यसरी आधा मात्रै उठाउने, एकदम से पुरा उठाउनु खोज्नु हुँदैन, आधा उठायो, फेरि यति, फेरि यति, फेरि यति, फेरि यति, फेरि सिधा। यो भयो। एक हप्तामै शिर्षासन सिक्न सक्नुहुन्छ। यसरी किन
एक हप्तामा शिर्षासन सिक्नका लागि हरेक दिन दिवालमा अभ्यास गर्दा गर्दै फेरि यसरी ल्याउनु। म अब यता फर्केर गर्दैछु है।
हेर्नु, खुट्टा यसरी किन छातीमा यति उठाउने हो, धेरै उठाउने होइन है।
फेरि बिस्तारै यसरी उठाउने, फेरि यसरी उठाउने, फेरि सिधा गर्ने। ओके, फेरि यसरीकन, यसरीकन, फेरि यसरीकन।
फेरि यो अभ्यास गरिसकेपछि शशाङ्क आसनको अभ्यास गर्ने यसरी। त साथीहरू, तपाईले हेरेर पनि सिक्न सक्नुहुन्छ, तर शिर्षासनको अभ्यास गर्दा सुरुवातमा दिवालमै गर्नुहोला, किनकि ब्यालेन्स भएन र त्यहाँबाट लड्नु भयो भने समस्या हुन सक्छ। दिवालमा नै गर्नुहोला। यसरी गर्दा मैले अघि भने शरीरको ऊर्जा जो तल बगिरहेको हुन्छ त्यो ऊर्जा रूपान्तरण हुन्छ। जस्तै पानी तल बगिरहेको हुन्छ, अब त्यो भाँडोलाई उल्टो पारिदिनु। भाँडोलाई उल्टो पार्नुभयो भने अब तलको पानी माथिबाट यसरी तल उल्टो जान थाल्छ। यो हो योगको खोज। तपाईहरु सबैको जीवन मङ्गल होस्। हामी हरेक दिन केही न केही नयाँ नयाँ कुराहरू लिएर तपाईको लागि आउने गर्दछौँ।